म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु।
नाम चाहिँ के छ? हामी त काले काले भन्थ्यौँ।
अहिले त मेरो प्रकाश।
प्रकाश।
प्रकाश पनि भन्दैन कि कसैले, पक्का पक्का भन्छ। म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु। म अर्को वर्ष जसरी नै आइपुग्छु है।
होला राम्रो पहिलो प्लेन पहिला मैले।
हुन्छ, पहिलो।
लोकप्रिय युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरूका प्रमुख पात्र प्रकाश तामाङ मोक्तान आज काठमाडौँबाट तुम्लिडंटार हुँदै आफ्नो घर भोजपुर सडानन्द गाउँपालिका छाप्ले गाउँ पुगिसकेका छन्। प्रकाश तामाङ चुम भ्यालीबाट काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीबाट अरुण भ्याली पुगेका छन्। तुम्लिडंटार विमानस्थलमा प्रकाशको भव्य स्वागत भयो। यो डिजिटल मिडियाको संसारमा प्रकाश तामाङलाई नचिन्ने कोही भएन। यसले नेपालमा पनि डिजिटल मिडियाको प्रभाव ठुलो रहेछ भन्ने जनाउँछ। अब प्रकाश तामाङले आफ्नै घरमा नागरिकता पाउनेछन्। उनी प्रशासन कार्यालय जानुपर्ने छैन। आजै प्रकाशसँग कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कार्कीसँग फोन संवाद भएको थियो, जुन फोन संवादमा मुख्यमन्त्रीले कृषि, पशुपालन र अन्य कुन व्यवसाय गर्नुहुन्छ भनेर प्रकाशलाई प्रश्न गरेका थिए। त्यसको लागि सहयोगको आश्वासन समेत दिएका थिए।
नमस्ते नमस्ते प्रकाशजी, सबै हेरिरहेको छु।
हजुर।
मेरो घर पनि झापै हो, तपाईँ झापा आएको भिडियो सबै हेरेँ।
हजुर।
अनि बुवा आमा भोजपुर गएर भेटेको, मेरो पनि पहाड घर भोजपुरै हो।
हजुर।
अनि अब तपाईँ ठिक छ, अब जे दुःख पाइयो जे भयो भयो भइहाल्यो।
हजुर।
अब भोजपुरै बस्छु भनेको कुरा सुने।
हजुर।
अब नागरिकता बनाउनु भोजपुरै बस्नुहुन्छ भने अथवा कोशी प्रदेशमै कतै बस्नुहुन्छ भने अब पढाइ लेखाइ गर्न भ्याइएन, बिग्रिहाल्यो होइन। अब कृषि पशुपालन के गर्नुहुन्छ भने कोशी प्रदेश सरकारको तर्फबाट नि म केही सहयोग दिलाइ के हुन्छ?
हजुर। हजुर, हुन्छ। म चाहिँ अब
कृषि
पशुपालन चाहिँ दुर्गम क्षेत्रमा बसेको हुनाले पशुपालन चाहिँ अलिक।
के छ, के सजिलो हुन्छ तपाईँलाई? पशु कृषि अरू व्यवसाय हेर्नु, तपाईँले जे गरे पनि हामी त्यहाँ बसेर काम गर्ने गरी एउटा कामको लागि यहाँबाट सहयोग जुटाइदिन्छौँ राष्ट्रबाट है।
हजुर। हजुर।
तपाईँ।